आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन कमाउने योग छ तथा फलिफाप हुने दिन्छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुन्छ। रमाइलो दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि काम बन्नाले सुखको अनुभव हुनेछ भने नोकरीमा दिन सामान्य रहला। अनेक किसिमका फाइदाहरू हुनेछन्। अप्रत्याशित ढंगमा लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा समस्या देखिएला। अनेक किसिमका झमेलाहरूमा परिएला। काममा समस्या देखिएका कारणले गर्दा काम रोकिने, अड्किने, नबन्ने, ढिला हुने यस्तो अवस्था रहन्छ। अनावश्यक झमेलामा पर्दा पनि मन खिन्न हुन्छ। आज केही हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने तपाईको आफ्नो विचारले धेरैलाई आकर्षित गर्ने समय छ। धन कमाउने योग छ। परोपकारका काममा मन जानेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यो कुरा राम्रो रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफापहरू हुने दिन्छ। राम्रो कमाईमा कारणले गर्दा सुख मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढाको यात्रा गर्ने योजनामा हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुनेछ। केही सुख केही दुःख हुनेछ भने अचानक कमाई हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला, व्यर्थको खर्च होला, नसोचेको ठाउँमा खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग छ। सुखको अनुभव हुन सक्छ। आफन्त मिलनले सुख दिनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने दिन्छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ। पैसो कमाउने योग पनि राम्रो रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने दिन रहेको छ। विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। यो राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिहान काम बन्नेछ। बेलुका सामान्य तनाव हुन सक्छ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। दिन प्रतिकूल भएकाले काममा बाधाहरूको पनि सामना गर्नु पर्ला। वाद विवादको सामना गर्नुपर्ने अवस्थाको दिन छ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ने हुन सक्छ। जागिरको काममा डर हुनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 3 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 17 तारिक ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि परेका छन्। पुनर्वसु नक्षत्र, ध्रुवयोग, तैतिलकरण अनि मिथुन राशिमा चन्द्रमा। सँगसँगै आज अभिजित मुहुर्त परेका छन् बिहानको 11 बजेर 37 मिनटदेखि 12 बजेर 32 मिनटसम्म। ब्रह्म मुहुर्त बिहानको 3 बजेर 43 मिनटदेखि 4 बजेर 21 मिनटसम्म। राहुकाल मध्याह्न 12 बजेर 4 मिनटदेखि दिउँसो 1 बजेर 48 मिनटसम्म रहन्छन्। बुधबारको दिनको राहुकाललाई खासै ठूलो नकारात्मक अवस्था मानिँदैन। यमघण्टक काल 6 बजेर 43 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रहन्छन्। गुलिक काल बिहानको 10 बजेर 21 मिनटदेखि मध्याह्न 12 बजेर 4 मिनटसम्म रहन्छन्। अन्य जानकारी पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटक हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।